हिज गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यवाहक अध्यक्ष अनित थापाको उपस्थितिमा मङपुको रङबी विभाग सार्वजनिक भवनमा आयोजित समर्थन कार्यक्रममा 23 जना भनिए पनि केवल एकजना मात्र बिमल खेमाको रहेको गोजमुमो बिमल खेमा मङपु लाब्दा समष्टिले प्रेस भेला गर्दै जानकारी दिएका छन्।
नमस्ते, जय गोर्खा। सम्पूर्ण यो सामाजिक सञ्जाल हेरेर बसिरहनुहुने सम्पूर्ण पहाडवासी, छुट्टै राज्य गोर्खाल्यान्डवासी, हामी तपाईँहरूलाई एउटा सन्देश दिन यहाँ उपस्थित छौँ। र जुन प्रकारले हिजो मङ्पु लाब्दा समष्टि अन्तर्गत रम्बी बीच कमानमा 23 जना गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका क्याडरहरू अन्य पार्टीको सङ्गठनमा सामेल भयो भनेर जुन प्रकारको सञ्जालहरूमा भाइरल भइरहेको छ, यो एकदमै निराधार छ। किनभनेदेखि हामीमा जति पनि के भन्छ क्याडरहरू छ, उनीहरू एकदमै परिपक्व छन्, उहाँहरू विश्वस्त छन्। अध्यक्ष बिमल गुरुङ अनि छुट्टै राज्य गोर्खाल्यान्डप्रति आस्थावान छन्। र त्यस कारणले गर्दा हिजो जो व्यक्तिहरू गएका थिए तीमध्ये एकैजना व्यक्ति मात्र हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल खेमाका हुन्, जो श्रीमान शुशन छेत्री, उहाँ हाम्रो मङ्पु लाब्दा समष्टिका प्रवक्ता थिए, मिडिया सेलका प्रवक्ता थिए। र उहाँको जुन प्रकारले अन्य पार्टीमा उहाँ सामेल भए पश्चात आज हामी मङ्पु लाब्दा समष्टिका विभिन्न सङ्गठनका हामी प्रतिनिधिहरू बसेर उहाँको जुन सदस्यता छ गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि अनि गोर्खा जनमुक्ति मोर्चाका हाम्रो मिडिया सेलका प्रवक्ता, त्यो पदबाट पनि उहाँलाई निष्कासित गरिएको हामी घोषणा गर्दछौँ। र विशेष गरी अन्य जो व्यक्तिहरू थिए उनीहरू हाम्रो सङ्गठनका सबैजना थिएनन् पनि, किनभनेदेखि थिए भनेदेखि आज जुन प्रकारले हामीलाई अध्यक्ष बिमल गुरुङको पक्षमा अझ पनि ढिट भएर बसिरहनु भएको छ, ती मान्छेहरू अल्झिरहेका छन्। जो मान्छेहरू हाम्रो केही काम हुन्छ कि भनेर मात्रै अल्झिएका छन्, दोसाँधमा छन्। किनभने 24 नम्बर यो महकुमा जुन प्रकारले खरसाङ महकुमा हामीले मङ्पु लाब्दा समष्टिबाट अस्तिका जुन भोट भएको थियो त्यसमा हामीले एकदम बृहत रूपमा जितेका छौँ भनेदेखि मङ्पु लाब्दा समष्टिमा दुईवटा ग्राम पञ्चायतमा हामीले जित गरेका छौँ। र अझै पनि हामीमा धेरैभन्दा धेरै मानिसहरू जोडिरहेका छन्, उहाँहरू हामीसँग सम्पर्क भइरहेको छन्। र त्यसले गर्दाखेरि सम्पूर्ण पहाडवासी, मङ्पुवासी, मङ्पु लाब्दावासीलाई हामी आस्थावान गर्छौँ, तपाईँलाई विश्वास दिलाउँछौँ। हाम्रो सङ्गठन अझै पनि बलियो छ, एकदमै दृढ रूपमा बढिरहेको छ। हामीमा सङ्गठन हाम्रो एकदमै राम्रो छ, डिसिप्लिन छ। र जो व्यक्तिहरू हाम्रो सङ्गठनको आफ्नो जीवनमा अनुशासनदेखि बाहिर छ भनेदेखि ती व्यक्तिहरू मात्रै मानेको पात जस्तो भएर अड्किएका पनि देखेका छौँ। जुन व्यक्तिहरू गोर्खाल्यान्ड र छुट्टै राज्य गोर्खाल्यान्ड अनि अध्यक्ष बिमल गुरुङको पक्षमा अडिग भएर बसेका छन् भने ती व्यक्तिहरू मङ्पुमा अझै पनि सम्पूर्ण हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डप्रति आस्थावान रहेर छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्त गर्छौँ भनेर विश्वास लिएर अध्यक्ष बिमल गुरुङको सम्पर्कमा अघि बढिरहेका छन्। र त्यस कारणले गर्दा सम्पूर्ण मङ्पुवासीलाई हामी यही सन्देश दिन चाहन्छौँ। हामी सबै एक छौँ, हामी बलियो छौँ, हामी तागतिलो छौँ, हाम्रो कार्यहरू अघि बढिरहेको छ। र त्यस कारणले गर्दा हामी काम कर्ममा विश्वास गर्ने हुनाले हाम्रो कामहरू सक्सेस भए पश्चात मात्रै तपाईँहरूले कति कुरोहरू देख्नुहुनेछ। र हामीले कामहरू गरिरहेका छौँ यहाँको मजदुरको निम्ति, यहाँ साधारण मङ्पुवासीको निम्ति, जुनै प्रकारले भए तापनि, सामाजिक प्रकारले भए तापनि, जुनै प्रकारले भए तापनि हामीले यहाँ कार्यहरू गरिरहेको कारणले गर्दा तपाईँ कोही पनि निराशा नभइदिकन एकदमै अडिग भएर बसिदिनुपर्छ भन्ने हामी मङ्पु लाब्दा समष्टि गोर्खा जनमुक्ति मोर्चाका विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू सँगसँगै केन्द्रीय समितिका भाइ हाम्रा सञ्जीव सुवेदी भाइ पनि हामीसँग उपस्थित हुनुहुन्छ। युवा मोर्चाका सम्पूर्णको पक्षमा तपाईँहरूलाई यही सन्देश दिन चाहन्छौँ।